आजको टपिक रहेको छ सरल गर्नुहोस् भनेर, र यहाँ हेर्न सक्नुहुन्छ 1 upon x plus 2y minus 1 upon x minus 2y plus 2x upon 4y square minus x square भनेर चाहिँ प्रश्न दिएको छ। अब हामीले चाहिँ यो प्रश्नलाई चाहिँ अगाडिबाट गर्न सुरु गर्छौँ। सधैँ यसलाई नै खोल्नुपर्छ भन्ने छैन, यसलाई चाहिँ हामी नयाँ तरिकाबाट गर्ने कोसिस गर्छौँ। आउनुहोस् यसलाई सुरु गरौँ। हामीलाई यो दुईटा साझा लिनुहोस्, x plus 2y र x minus 2y साझा लिनुभयो भने चाहिँ अब x plus 2y ले यो कट्यो, यो बच्यो, 1 सँग गुणान गरिदिनुहोस्, यो गएर योसँग गुणान भयो x minus 2y अनि माइनस, अब फेरि यसले यसलाई भाग गयो, बच्यो यो, यसले चाहिँ 1 लाई गुणान गर्यो, x plus 2y भयो। अब पछाडिको जस्ताको तस्तै सारिदिनु, 2x upon 4y square minus x square भयो। अब यो 1 ले यो दुईटालाई र यो माइनस 1 ले यो दुईटालाई गुणान गर्नु, त्यो गर्दाखेरि 1 into x x minus 2y minus x minus 2y भयो अपन यो चाहिँ x plus 2y into x minus 2y plus पछाडिको जस्ताको तस्तै गरिदिनु 2x upon 4y square minus x square भयो। अब यसपछि यो माइनस, यो प्लस एक्स छ, यो माइनस एक्स छ, यो दुईटा कट्यो, यो माइनस 2y र यो माइनस 2y जोड्दाखेरि माइनस 4y भयो अपन। अब यो चाहिँ a plus b into a minus b छ, अब ए स्क्वायर माइनस बी स्क्वायरमा लैजानुहोस्, भनेको चाहिँ x square minus 4y square भयो यो plus 2x upon 4y square minus x square. अब हेर्नुभयो भने चाहिँ यो के छ, यतापट्टि एक्स स्क्वायर माइनसमा छ र यो यतापट्टि वाइ स्क्वायर प्लसमा छ, यता माइनसमा छ, भनेपछि यो अगाडिकोलाई माइनसले गुणान गरिदिनुहोस्। भनेको चाहिँ माइनसले गुणान गर्दाखेरि तलमाथि चेन्ज हुन्छ, यो चेन्ज कसरी हुन्छ हेर्नुहोस् है। 4y upon